हेर्नुहोस् त, आमामामा लाली गुराँसको त खानी हो कि बडीगार्ड जस्तो गाइज होइन। यस्तो बवाल भइरहेको नि गाइज, बाबा नि हरिबै हो के। ल यो भिडियोलाई सेयर हान्नु होला है त साथीहरू। हेलो नमस्ते, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। 2-3 दिन भएको थियो साथीहरू भ्लग नआएको, आज चाहिँ दामी भ्लग आउँदैछ होइन। आज चाहिँ बुढाबुढी भएर हामी टक्क माथिको डाँडातिर घुम्न जाँदैछौँ होइन। यस्तो बवाल लाली गुराँस फुलेको छ नि टक्क पारामा होइन। हामी कहाँसम्म पुग्न सक्छौँ तपाईँहरूलाई देखाउने छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला है। टक्क मिठो कमेन्ट छोड्नु होला। अब त्यही हो साथीहरू, कस्तो लाग्छ आजको भ्लग? दामी नै हुनेवाला छ, प्युठान टक्क हेर्नेवाला छौँ हामी होइन। त्यही हो, आज यस्तो मस्त घाम लागिरहेको छ साथीहरू होइन। यस्तो ट्याक्क हामी अस्तिको डाँडामा आएको छ, ट्याक्क हिमालहरू यस्तो भइरहेछ यार गाइज, पुरा हेर्नु न हिउँले पुरै बिजोग छ होइन। आज हामी जाने चाहिँ पाए डाँडामा, यतातिर हेर्छौँ होइन, टक्क यताबाट हेर्दै हेर्दै गएर यताबाट हेर्दै जान्छौँ होइन, त्यहाँसम्म जान्छौँ। त्यहाँबाट टाइम भएछ भने माथि बल्दे ढुरीमा पनि जानेछ है आज टक्क पारामा। त्यही हो साथीहरू होइन, कस्तो हुन्छ बुढी त पुरै अगाडि गइसकेछ त नि, खै त नि अनि मलाई छोडेर गइदिएछ, अब के गर्ने होइन, गाह्रो छ क्या, एक्लै भए नि हिँडिदिनु पऱ्यो है, एक्लै भए नि हिँडिदिनु पऱ्यो है। ल साथीहरू म टक्क अगाडि जान्छु होइन, उसलाई भेट्छु अनि त्यसपछि टक्क पारामा हजुरहरूलाई भेट्छु नि त है। ल गाइज फाइनल्ली बुढीलाई भेट्न सफल भएँ है। यत्न आइपुगेछ बिचरा घुम्न यस्तो हतार तिमीलाई हो।
छ।
माथि लाली गुराँस फुलेको देखेको कति बेला जाम भन्ने भएको छ होला, के गर्ने गति छैन होला हिँड्ने फेरि होइन।
बनाइहाल्छु गति।
यतातिर यस्तो बवाल, यता भेगहरूमा अब गुराँस यस्तो बवाल बवाल फुलेको गाइज होइन। हामी ट्याक्क सर्टकट बाटो यहाँ अगाडि पानी खान्छ,
यहाँ न्युरो पलाउँछ र?
यहाँ पानी खाएपछि टक्क उँभो निस्किन्छौँ हामी। न्युरो टिप्ने बेला भएको छैन नि त अहिले, नत्र न्युरोहरू सब पलाउँछ गाइज यतातिर।
बेला त भएको
यतातिर अब पानी पऱ्यो भने न्युरो पलाउँछ,
जुका नि पलाउँछ हो।
जुका पलाइहाल्छ नि, उम्रिन्छ जुका त आफै। ओके दामी पारामा
चप्पल छोडेर दौड्ने हो।
डगुर्न त म त डगुर्दैन, जुकासँग कहाँ डराउँछु त। यहाँ पानी खाने हो गाइज, अब योभन्दा माथि अलि पानी पाउन गाह्रै हुन्छ होइन। टक्क अब माथितिर जाने हो नि त, यस्तो दामी गरे नि वातावरण त फेरि यहाँ हो। ल अब पानी खाने भए खाइहाल नै भने त मिल्दैन माथितिर। अब हात धुन्छ पानी खाला भनेर।
हात धुनु परेन र पहिला।
ल गाइज जब हामीहरू पानी खान्छौँ होइन, टक्क एकछिन पानी खाएर हामी माथितिर डाँडातिर भेट्छौँ है त हजुरहरूलाई। ल गाइज फाइनल्ली डाँडामा आइपुग्यो है। ल भयो, लेक त लागेन, लेक लाग्न सक्छ। त्यो बवाल बवाल फुलेको गुराँसहरू यस्तो बवाल रहेछ यहाँ त। टिप्छु यार म त, टिप्छु। यस्तो दामी फुलेको, यति बवाल फुलेको गाइज पारीतिर त झन् होइन। यो एरियामा, यो सब एरियाहरूमा यस्तो बवाल फुलेको के, यहाँ फोनले अलि क्याप्चर गर्न नसकेर हो होइन, दामी फुलिरहेको छ। ड्रोन भइदियो भए बब्बाल हुन्थ्यो क्या नि। ल थाहा हेर्न
Thank you भन्ने चलन छैन के?
अभि हो ठिकै छ। अब मैले फुल्दै हालेँ, अब तिमीले भुलिदिन्छौ भने पनि ठिकै छ, के भन्नु भयो र, के के हो र गाइज होइन। उहाँ हो गाइज पुग्ने भने यात्रा चाहिँ अब यस्तो दामी दामी ठाउँहरू छ क्या फेरि हाम्रो गाउँको, तर खासै मान्छेहरूले चाहिँ अलिकति चिन्नुहुन्न होइन। त्यस कारणले तपाईँहरूलाई म भिडियो मार्फत देखाउँदैछु है, कस्तो लागिरहेछ टक्क कमेन्ट गर्नु होला, सेयर गर्न नबिर्सिनु होला है।
गर्मी छ साथीहरू, मेरो टाउको दुखेर चाहिँ टक्क म टोपी लगाइरहेको छु, त्यही हो। तर बेबी थाक्यो क्या हो के अरे होइन,
अलिअलि
अलिअलि हो, अलिअलि थाक्यो रे त।
हिँड्छु के, हिँड्न त
ल ठिक छ नि त, हिँड्नु पऱ्यो नि यहाँ नि, नहिँडेर भएन नि त कान्छी।
नानी बोक्नु, नानी बोक्नु।
बात तो सही है।
अँ त्यही काम बाँकी छ, बोक्नु रे लास्ट पनि छैन यार, कस्तो
केही जाँदैन।
यस्तो दामी झगमग भयो नि गाई। आमामामा के कुरा गरौँ के कुरा गरौँ मेरो गाउँको, यस्तो स्वर्ग छ मेरो गाउँ होइन। र पनि अझै खासै राम्रोसँग मान्छेहरूले चिन्नु हुँदैन क्या। बडीघाट 10 बागलुङको यति बवाल ठाउँ हो नि साथीहरू होइन, चिनाउन सक्यो भने। आमामामा अब रियल स्वर्ग आउँछ गाई त फेरि। हेर्नुहोस् त गुराँस फुलेको त यत्तिको पो हुनुपर्छ त होइन, पुरै झर्न लागिसकेछन् अझै। धोबो गाइज, यस्तो बवाल फुलिरहन् गाइज। आमामामा हेर्नुहोस् त, हेर्नुहोस् है, योदेखि यता हेर्नुहोस् है, सब मोबाइलले अलि राम्रोसँग देखिँदैन है गाइज, पुरै गुराँस क्या नि। बाबा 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 खतरा। तर ड्रोन चाहिँ हुनुपर्ने रहेछ गाइज यार, सकेसम्म म तपाईँहरूको साथ सपोर्ट मिल्यो भने छिट्टै ड्रोन किन्छु है। यस्तो मजा आउने ठाउँ छ नि गाइज, आमामामा स्वर्ग हो स्वर्ग, सही हो यार। गुराँस फुलेर यस्तो दामी भएको। ल साथीहरू एकछिन मलाई ढौ भयो, एकछिनमा भेट्छु है त। ल गाइज हामी चाहिँ फाइनल्ली अलिकति मास्तिर डाँडामा आयो। खै कुवारी थाके थाके भन्दैछ, यस्तो बवाल छ नि गाइज भ्यू त, आमामामा हरिप हो क्या। यो समयमा त दामी हुन्छ के अरे, के गर्नु होइन आफ्नो गाउँ। हेर्नुहोस् त गुराँस, हेर्नु न गुराँस यति बवाल छ नि। यो रियलमा हेर्दा यस्तो राम्रो छ साथीहरू होइन, यो फोनमा हेर्दा अलिकति नराम्रो हुनसक्छ है हजुरहरूलाई। टक्क पारामा होइन जताकतै। ए यहाँनिर यो चाहिँ भुङसल्ला हो है टक्क। र यो डाँडादेखि उताको भाग चाहिँ सब गुल्मी हो क्या गाइज, त्यो गुल्मी होइन। अब यो जुन यो डाँडा छ नि, यो डाँडादेखि उतापट्टिको भाग प्युठान हो क्या, टक्क यताको चाहिँ यो सबै बागलुङ होइन। सही हो खै यार, धौ भएछ धौ भएछ भन्दै थिएँ नि, कहाँ गइपुग्यो त नि। म एक्लै यतै रमाउँदैछु साथीहरू, बिचरालाई ढौ भएछ अरे लास्टै गाइज होइन। तर यस्तो दामी छ नि, यति धेरै गुराँस फुलेको यता मुनितिर हेर्नु न, यस्तो बवाल यार गाइज। तर क्यामेरा साह्रो क्याप्चर गर्न सकिने रहेछ। त्यो ढुङ्गाहरू बवाल बवाल छ यहाँनिर टक्क पारामा। फोटो खिच्ने होइन, आइ आइज फोटो खिच्न। वाउ यो नि त गाइज हेर्नु न, बवाल छैन त, नि कम दामी छ नि गाइज। हेर्नुहोस् त सब के बवाल हो यार, यस्तो बवाल छ नि होइन। पुरा चराचुरुङ्गीहरू कराइरहन्, गुराँसहरू टक्क झलमल्ल है, यस्तो दामी छ फेरि यहाँ बस्नलाई होइन। म होइन कुनै दिन ड्रोन भयो भने यही समयमा टक्क यही ठाउँमा बसेर है यस्तो बवाल उडाइदिन्छु, त्यहाँदेखि माथिको डाँडादेखि टक्क होइन, यस्तो बवाल उडाइदिन्छु त्यहाँदेखि माथिको डाँडादेखि टक्क होइन। तर ड्रोन छैन साथीहरू, केही समयमा आयो भने है फर्स्ट अफ अल म एकदम दामी ठाउँ यहाँ बस्छु, टक्क उडाइदिन्छु। सपना देख्ने हो तर सपना पुरा गर्ने हो नि गाइज। हेर्नु त आमामा यो गुराँस हेर्नु त यो समयमा कसम यहाँ रङ्गिन छ संसार भन्ने होला क्या गाइज। टक्क पारामा पछाडिको भ्यू यस्तो दामी दामी छ होइन, कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। यस्तै यस्तै ठाउँहरू हेर्न पाउनुहुनेछ मेरो च्यानलमा तपाईँहरूले। ल गाइज यहाँ ढौ भयो होइन, अब हामी अलिकति मास्तिर सालजनी ढोरपाटनको हाइवे छ त्यहाँ जान्छ, अनि हजुरहरूलाई मास्तिर गएर भेट्छौँ है त। ल गाइज हाम्रो मिस थाक्नु भयो रे, टक्क एकछिन यता रेस्ट गर्छौ।
केटाहरू है, कस्तो भयो त नि यात्रा?
उकालो छ।
घुम्न सजिलो छैन नि त। अब हाम्रो गाउँ त पुरा लेखो हेर, धेरै हाइट छ गाउँको। कहाँ तेरो गाउँ जस्तो तराई होइन नि त। अनि यस्तो गुराँसहरू टक्क फुलिरहेको छ, दामी छ क्या गुराँसको त।
हाम्रो गाउँ नि तराई त छैन।
म त अचम्म बन्ला यार गाइज यार, कसम मेरो गाउँ यस्तो छ होइन, तर मैले चिनाउन सकेको छैन क्या अझै नि। तर कहिले चिनाउने हो मैले मेरो गाउँलाई गाइज? के बवाल छ नि आमामामा लाली गुराँस त। मेरो गाउँ कहिले चिनाउने हो मैले? यस्तो त छ नि गाउँ अनि गाइज, र पनि मैले चिनाउन सक्दैन फेरि। रास्ता फुलको त हामीले फेरि लाज जगेर्ना गरेर राखे जस्तो भएको छ क्या साथीहरू यो गाउँमा त होइन। यति धेरै फुल दिन्छ नि बाबा, सही हो। अब रेस्ट गर्छौ गाइज, क्वेसन सोध्छु है मस्ती भन्छ। यहीँबाट फर्किने कि माथितिर जाने, प्युठानहरू जाने?
खै खै
हिँड्न सक्छ कि नै? अब धेरै छैन,
यति सक्छु होला।
15 मिनट जति हिँडौँ होइन, प्युठान हेरौँ हो कि नै?
हुन्छ हुन्छ।
झ्याउला खान बोल्न
नै होइन, यो गुराँस हेरेको कि
यस्तो गुराँसले पुरा मन लोभ्याइदियो यसको हो।
हातमा नि छ तिनवटा।
के साह्रो कालो भएको थियो नि त, अनि त कालै जन्मिया मान्छे कहिले गोरो हुन्थ्यो।
तपाईँ खुब गोरो हुनुहुन्छ।
अनि म त गोरो हो नि।
गाउँको हावापानी लाग्यो,
के हो र गाइज, हुन त म पनि काले कालै हो मान्छे त, तर ढाक्का दिने हो होइन गोरो छु भनेर।
जे भयो नि बे गरिहाल्यो के अरे।
अनि बिहे गरिदियो त अब तैँले गरौँ गरौँ भनेर मैले त बाल दिएको थिएन गाइज, यसले जबरजस्ती बिहा गरायो नि मलाई।
त्यो त कसले गरेको थाहा छ।
रेस भयो, जाऊँ है हिँडौँ है, ढिला हुन्छ कि अहिले लेट हुन्छ। 1 बजिसक्यो गाइज होइन, अब टाइम धेरै छैन, हामी फेरि फर्किहाल्नुपर्छ, एकदम काम पनि छ, बिजी बिजी छौँ होइन। हामी चाहिँ टक्क आरबारे ढुरीसम्म त अवश्य नै जान्छौँ, त्योभन्दा अगाडि चाहिँ निस्किन गाह्रै हुन्छ होला साथीहरू है। पछाडि म अब वैशाख 1 गतेदेखि चाहिँ तपाईँहरूलाई दामी भिडियो दिन्छु होला है, चैतमा पनि आउन सक्छ, त्यस कारण वेटिङ गरेर बसिदिनु होला है।
कता अरे धुर
म लौरो माथि काम के
फुलको बगैँचामा मेरी माया।
ल के भयो कि भयो, ल हिँड। बुढोले यस्तो राम्रो ठाउँ घुमाउनु ल्याउँछ, बुढीलाई मतलब छैन। अनि
मतलब त छ नि, के गर्नु, उकालो उकालो
बाँधेर राखिदिउँ क्या यहीँ अगाडि, बाँधेर राखिदिउँ क्या यहीँ अगाडि।
भन्दै नि म त केस ठोकिदिनु।
उहाँबाट त हेरे, उयो दुईटा बुढाको यतापट्टि हेर्न, यहाँ गएर के मूर्ति जस्तो रहेछ कि।
यस।
त्यहाँबाट मुन्टो निकाल्दै यता हेर्न, अझै मुन्टो निकाल्न बवाल रहेछ यार, सही हो गाइज होइन। ल अब हामी मासतिर अब हाइवेतिर निस्किन्छौँ। यस्तो मजा आइरहेछ होइन, मजा आउनेको त कुरै छोड्नुहोस् तपाईँहरूले, मजा आएको कि नै?
उयो यहाँ कति राम्रो है। अच्छा अच्छा, कता जाने रे यताबाट होइन त?
होइन होला। त्यो त निस्कि अर्कै बाटो पनि यहीँ निस्किसक्यो होइन, टक्क पारामा। बुढीले यस्तो राम्रो ठाउँ पाएपछि बुढाको मतलब नहुने रहेछ होइन। के के हो र बुढी?
मतलब त भइहाल्छ नि बुढाको त।
बुढी भन्दा पनि लाज लाग्छ हो गाइज यार, के भएको?
त्यही बुढाले गर्दा यहाँ आउने मतलब नभएर हुन्छ र।
काम पनि गर्न लाग्नु भएको रहेछ।
अन्त बिटी मात्रै
लौ आइपुग्यो सालजन्ती ढोरपाटनको आयो यो।
इधर से जाएगा।
ओ अङ्कल काम गर्न लाग्नु हो? ए लौ ठिक छ ठिक छ। यसो डाँडातिर घुम्न प्युठान हेर्न पर्यो रे, बुढीलाई प्युठान देखाउन जानु लाग्यो रे। बेगर भयो अङ्कल 4-5 दिन। खै अब अङ्कलहरू थाहै रहन्छ मैले बिहा गरेको। 3 दिन अगाडि
तपाईँले त अनि थाहा नदिएर
थाहा दिएन, अनि कहाँ बिहा गरेको पनि थाहा दिने गाइज होइन, भोज खानु पैसै छैन, गाह्रो छ कि। ल साथीहरू हामी यो सालजन्ती ढोरपाटनको आयो होइन, टक्क एकछिनमा भेट्छ है त। ल गाइज अब चाहिँ हामीले टक्क हाइवे छोडेर यतातिर उँभो निस्किनु पर्ने हुन्छ प्युठानको भ्यू हेर्नलाई होइन।
यता
कपारामा यस्तो अगाडि
उता पारी जान यसै जानुपर्छ, यसै बाटै बाट।
होइन, यसै माथि राख्ने हो, बल्दे डाँडामा जान त्यसै माथि माथि हो।
ए।
कपारामा यस्तो दामी सानो कतिर पनि फुलिरहेको रहेछ। हामी आज डाँडाबाट हो गाइज। गाइज अब टक्क हामी चाहिँ यता अलि अगाडि जानुपर्छ प्युठानको भ्यू हेर्नु। यो चाहिँ बाटो प्युठान जाने बाटो है कपारामा। यहाँनिरबाट यस्तो बवाल बवाल भ्यू देखिन्छ। म तपाईँहरूलाई अलि अगाडि गएर सब डिटेल बताइदिन्छु है। यस्तो बवालै हो। सो त यो टक्क यहाँ हामीले फुल चढाउँछौँ होइन, ट्याक्क पारामा यता गइन्छ। जताकतै लाली गुराँसले झकमक्क भइरहेको छ, आनन्द छ होइन। यिनी वनहरूमा सब हामीहरूले पहिले घाँस काट्थ्यौँ होइन, कतिपय कता कति मान्छेहरूले चाहिँ काट्नुहुन्छ होइन, तर पहिले जस्तो त्यस्तो सिस्टम चाहिँ हरायो गाइज होइन। कहाँ हो र धौ भयो बाटै बाटो हिँड्दा अलिअलि धौ भयो अरे गाइज यार, उसलाई त बिचरा गाह्रो भएको होला, मैले झन् दौडाइरहेको छु होइन। यो यस्तो हो नि त साथीहरू, फेरि जङ्गलमा फेरि 3-4 बजेसम्म बस्न झ्याउ लाग्छ के, डर लाग्छ नि त, यस्तो घुनार जङ्गल छ अनि होइन। अब यस्तो दामी दामी भ्यू देखाउँछु तपाईँहरूलाई होइन। आजको यो फाइनल्ली लास्ट डेस्टिनेसन पनि हो है। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ यहीँ अगाडि भ्यू हेरिसकेपछि, किन भन्दाखेरि माथि जान सकेन बिचरा उसले, ऊ हिँड्न गाह्रो भयो होइन, त्यही भएर ऊ सकेन होइन, त्यस कारणले चाहिँ म फर्किनु पर्ने हुन्छ। यस्तो गर्मी भएको छ गाइज, टाउको पनि दुख्न लाग्यो होइन, हावा नि यस्तो बवाल चल्छ क्या, यस्तो बवाल हावा चल्छ, मजा नि आहा। अब फेरि उता बुढी हिँड्न सकेको छैन, गाह्रो छ गाइज यार, के गर्ने, यस्तै हो जिन्दगानी है। टक्क पारामा। ए अब हेर्छौँ हामी प्युठान, यति बवाल छ प्युठान त फेरि, बाबा नि सब प्युठान हो गाइज, हेर्नुहोस् त। ए यिनी सब एरिया प्युठान होइन, टक्क यस्तो छ वनहरू, गुराँसहरू फुलिरहेको छ प्युठानमा पनि चकमक्कै है। म तपाईँहरूलाई अझै एउटा कुरा सिकाउँछु भने हो, अलि यहाँनिर आएर देख्ने रहन्छ गाइज होइन। ए त्यो चाहिँ बल्दे ढुरी हो होइन। अब त्यसमा चाहिँ मलाई जानु मन चाहिँ हो कि अलिकति हिँड्न सकेन के, बुढी हिँड्न सकेन होइन। अनि त्यो माथिको चाहिँ यो माझ डाँडा हो क्या, यस्तो बवाल बवाल गुराँस फुल्छ नि यहाँ त, व्हाइट गुराँसहरू नि फुल्छ होइन। अनि यतापट्टिको यो चाहिँ दुई बहिनीको भिर हो होइन, टक्क पारामा। यो माझ डाँडादेखि अगाडि चाहिँ नाङ्गी डाँडा पर्छ, यस्तो बवाल ठाउँ हो होइन। त्यहाँ गएर यस्तो आनन्द आउँछ कि बवाल छ कि लाली गुराँसहरू फुल्ने सिजनमा 5-6 थरीको फुलहरू फुल्छ, बवाल मजा आउँछ त्यहाँ होइन। अब यो बल्देमा पनि होलीमा यस्तो बवाल मेला लाग्छ होइन, होली चाडपर्व चाहिँ बल्देमा मनाइन्छ टक्क पारामा। 3 जिल्लाको मान्छेहरू जम्का भेट भएर यसो होली पर्व मनाइने गरिन्छ होइन। त्यही हो साथीहरू, अब तपाईँहरूलाई देखाउनु पर्ने कुराहरू चाहिँ अब यति नै हो होइन। कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला के अरे है, टक्क पारामा। र हामी अझै दुई बहिनीको भ्यू यहाँदेखि हेर्न पाउँछ, यो दुईवटा डाँडा दुई बहिनीकै ट्याक्क होइन, उस्ता उस्तै भएर दुई बहिनी नाम भएको होला सायद है। यो दुई बहिनीको यो डाँडादेखि अलि अगाडि चाहिँ गौमुखी पर्छ है त गाइज। टक्क पारामा गौमुखी एकदम धेरै मान्छेहरूले पूजा गर्ने मन्दिर हो, दर्शन गर्न जानुहुन्छ गौमुखीको। त्यही हो साथीहरू होइन, ए बुढी कहाँ हरायो र? आउनु जाम अब। सही मजाको हावा चलिरहेछ यार, यस्तो मजा आयो नि गाइज, आमामा बबाल। प्युठाने सोल्टिनीहरू भन्नुहुन्थ्यो, के गर्ने बिहा गरिदियो गाइज, अब त गाह्रो पर्छ पो। लौरो समाएर आउँदैछ। ओइ मेरो त गर्लफ्रेन्ड छ नि त अर्को,
जाऊँ। लात लान पर्ला
कान्छी बुढी बिहा गरौँ क्या, कान्छी बुढी बिहा गरौँ क्या।
लात लान पर्ला।
यहाँ आइज न, बस्ने हो कि एकछिन गफ गरेर जाने हो नि।
अनि यहाँ घाममा कहाँ हुन्छ रे मलाई गर्मीमा।
घाम भयो रे, यस्तो दामी हावा चलिरहेछ नि,
पनि
मजा आएन। बुढाले यस्तो राम्रो ठाउँ घुमाऊ, धन्यवाद पनि छैन के हो र नि बुढी तिमी अनि यस्तो त।
बुढाबुढी भएपछि no thank you no sorry.
ए यो त खराब रहेछ यार, हेर त कालो भयो नि मान्छे त राम्रै हो, के गर्ने के हो र गाइज, अब आफ्नै बुढी होइन नराम्रो भन्न पनि भएन, गाह्रो छ गाइज यार। नराम्रो भयो भने राम्रै लाग्ने रहेछ अब।
के सबै पहिरो झरेको हौ, सबै पहिरो झरेको।
यो पहिला जान्छ, हामी भलिबल खेल्न जाने ठाउँ यतै हो क्या खालि। यस्तो दामी गाउँहरू रहेछ क्या अहिले, गाउँ जाउँ होइन। ल साथीहरू, अब आजको भिडियो यही नै हो होइन। तपाईँहरूले कतिको इन्टरटेनमेन्ट भयो, कतिको मजा आइरहेको छ होइन, त्यही हो भनिदिनु होला, कमेन्ट छोडिदिनु होला, नयाँ हुनुहुन्छ भने च्याप्प लगाएर सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही हो साथीहरू, माया नमार्नु होला होइन। खासै रेगुलर भ्लग दिन पाएको छैन, म बिजी हुनाले बेला बेलामा भ्लग आइराख्ने नै छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर ट्याक्क बेल आइकन थिचिदिनु होला, अनि टक्क मेरो भिडियोहरू आउनेछ, तपाईँहरूले सम्पूर्ण भिडियो देख्नुहुनेछ। त्यस कारणले यो भिडियोबाट छुट्टो, बाई बाई, टेक केयर है त।